सही व्यक्ति छनौट गरेछौँ भन्ने कुरा हामी आगामी दिनमा प्रमाणित गर्दै जानेछौँ भन्ने कुरा समेत नेपाली काङ्ग्रेस गैँडाकोट यहाँहरूको माझमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। आदरणीय नगरवासी, बुवामा, दाजुभाइ तथा दिदीबहिनीहरू,
व्यापक
र्याली त रहेछ त।
कालिका मन्दिरको त्यो ठ्याक्क उजाने ठाउँ हेर न, कस्तो राम्रो देखिएको केबुल कारको। अलिक परबाट खिचेको नि, यता रेडीहरूको पनि आइरहेको।
मामा दर्शन। बधाई छ दाजु, बधाई छ।
धन्यवाद।
वाराणसी बधाई छ तपाईँलाई। कस्तो लागिरहेको छ जितेर अहिले?
अहिले कसैले पनि गरेको
ल ल बाई।
अङ्कल, हजुरलाई के सकुशल रूपले फेरि काङ्ग्रेसलाई जिताएर पठाउन पाउँदा कस्तो लागिरहेको छ अहिले?
मलाई त एकदम खुसी लाग्छ नि।
अनि अहिलेसम्म नजितेको 2 नम्बरमा काङ्ग्रेसलाई जित्यो भने त हजुरलाई सबैले 1 र 2 को नेतृत्व हल्लै गरिराख्नु भएको थियो।
यो 2004 सालदेखि निर्वाचनको प्रक्रिया सुरु भयो। विभिन्न चरणमा हुँदै गर्दा वडा नम्बर 2मा 2004 सालदेखि हाम्रो नेपाली काङ्ग्रेसको नेतृत्व थिएन। अहिले युवा भाइ प्रकाश सापकोटाले जुन खालको अत्याधिक बहुमतले विजय गर्नुभयो र मैले विशेष गरेर 2 नम्बर वडावासीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा गैँडाकोट नगर पनि यो हाम्रो नेतृत्वको यस्तो छ भने गैँडाकोट नगरपालिकाको जुन अहिले मदन भक्त अधिकारी आदरणीय दाजु हुनुहुन्छ, उहाँ चाहिँ पहिलाको पनि गाविस चलाएको अनुभव भएको हिसाबले पक्कै पनि गैँडाकोट नगरपालिका सुन्दर नगरपालिका हुनेछ भन्ने मैले विश्वास गरेको छु।
Thank you uncle.